हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाईलाई चाहिँ हाम्रो च्यानल मन परेको छ र तपाईले चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ तपाईलाई थाहा नै छ होला। आज चाहिँ हामीले चाहिँ एउटा सरप्राइज टेक न्युज पनि दिएका थियौँ, जुन चाहिँ नेपालमा चाहिँ विभिन्न टेक्नोलोजी थिङ्सहरू चाहिँ लन्च भएका छन् कि रियलमीको लन्च भएको छ, मिले लन्च गरेको छ र सामसुङले चाहिँ एकदमै राम्रो सरप्राइज दिएको छ। तपाईलाई थाहा नै छ सामसुङका मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ छिटै लन्च हुन्छ र प्राइसहरू पनि इन्डियाको हिसाबले चाहिँ एकदमै सस्तो हुन्छ, एकदमै नभए केही सस्तो हुन्छ। तर चाहिँ अहिले चाहिँ एकदमै राम्रो र एकदमै सस्तो प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ उसले चाहिँ आफ्नो फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ लन्च गरिसकेको छ, जुन चाहिँ नोट हो। सामसुङ ग्यालेक्सी नोट 20 अल्ट्राको बारेमा हामीले यो भिडियोमा कुरा गर्नेछौँ। यसका प्राइसहरू के कस्ता छन्, यसको सरप्राइज जुन छ त्यो चाहिँ के रहेको रहेछ, यसको साथै यिनीहरूमा चाहिँ गिफ्टहरू पनि दिएको छ, तपाईँले चाहिँ गिफ्टहरू पनि पाउनुहुन्छ। गिफ्ट मात्र नभइकन यदि तपाईँहरूले चाहिँ सेलपेबाट पे गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ लकी ड्रमा पार्टिसिपेट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ युरोपको टुर पनि गर्न सक्नुहुन्छ। यति मात्र नभइकन यसको प्राइस यति राम्रो छ कि इन्डियाको कम्पेयर गर्ने हो भने सायद चाहिँ इन्डियाको मान्छे चाहिँ नेपाल आएर चाहिँ यो मोबाइल चाहिँ किन्नुपर्ने छ। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी नोट 20 सिरिजका दुईवटै मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा प्री बुकिङको लागि एभाइलेबल गराएको छ। तपाईहरूले सजिलो तरिकाले प्री बुकिङ गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ अर्को चाहिँ सरप्राइज के छ भनेपछि सामसुङ ग्यालेक्सी नोट 20 अल्ट्राको प्राइस, जुन चाहिँ इन्डियाको प्राइस भन्दा पनि नेपालको प्राइस चाहिँ सस्तो छ के। हुन त सामसुङका मोबाइलहरूको प्राइसहरू चाहिँ इन्डियाको भन्दा चाहिँ नेपालमा केही कम हुन्छ, तर यसमा चाहिँ एकदमै राम्रो नै कम भएको छ। जे जस्तो भए पनि सामसुङ ग्यालेक्सी नोट 20 अल्ट्रा हो के one of the best mobile म भन्छु अहिले आजको डेटमा चाहिँ वान अफ the great र बेस्ट मोबाइल रहेको छ किन। अब यसको चाहिँ स्टाइलिसहरू हेर्नुहोस्, यसको फिचर कन्फिगरेसनलाई हेर्दाखेरि चाहिँ एकदमै राम्रो हो कि। स्पेसली उनीहरूको नोट, यसको चाहिँ सामसुङको डेस्क जुन चाहिँ तपाईँले सजिलो तरिकाले ल्यापटपमा युज गर्न सक्नुहुन्छ, तपाईँ टिभीमा त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ, त्यो भइहाल्यो हो किन। अरू पनि विभिन्न चाहिँ यिनीहरूको फिचरहरू चाहिँ एकदमै राम्रो रहेको छ र 108 मेगा पिक्सलको मेन क्यामेरा त छँदैछ। सामसुङ ग्यालेक्सी नोट 10 अल्ट्राको यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.9 इन्चको डाइनामिक अमोलेड डिस्प्ले रहेको छ, जुन चाहिँ 2x को यसको प्यानल रहेको छ भनेपछि HDR10+ यसले सपोर्ट गर्छ र फुल एचडीको रेजुलेसन रहेको छ। यसको साथसाथ हामी चाहिँ 120 हर्जको रिफ्रेस रेटलाई देख्न सक्नेछौँ भनेपछि पञ्च होल डिस्प्ले रहेको छ। सामसुङको मोबाइल हो, इन्फिनिटी ओ डिस्प्ले रहेको छ, जसमा हामीले चाहिँ 10 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। तपाईँलाई थाहा नै छ यसको चाहिँ जुन चाहिँ मोबाइलहरू छ हाई भेरिएन्सको मोबाइलहरू छ र फ्ल्यागसिप लेभलको मोबाइलको 10 मेगा पिक्सलको चाहिँ क्यामेराको रिजल्ट त थाहा नै होला, one of the best result नै हुन्छ। 10 मेगा पिक्सल त हामीले भन्ने मात्रै हो। यसको साथसाथ चाहिँ पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन मेन क्यामेरा रहेको छ 108 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि 12 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ, जसको एपेचर f2.2 को रहेको छ भनेपछि 12 मेगा पिक्सलकै टेलिफोटो लेन्स रहेको छ, जसमा हामीले चाहिँ 5x को अप्टिकल जुम, 50x को स्पेस जुमलाई देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f3.0 को रहेको छ। र हामीले चाहिँ फ्ल्यास एलइडी लाइटलाई पनि पछाडिपट्टि नै देख्न सक्नेछौँ भनेपछि यसको साथसाथ यसमा हामीले चाहिँ लेजर एएफ सेन्सरलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। त्यो सेन्सरले गर्दाखेरि तपाईँको भिडियोहरू एकदमै राम्रो हुन्छ। भिडियो स्पेसली तपाईँ चाहिँ फोटोहरू खिच्दाखेरि लो लाइटमा चाहिँ एकदमै सपोर्ट गर्छ। यसको साथसाथ यिनीहरूले सम्पूर्ण आफ्नो चाहिँ क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, विभिन्न फिचरहरू पनि लिएर आएका छन्। सो एकदमै राम्रो चाहिँ फोटो र भिडियो तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। तपाईँको भिडियो चाहिँ त्यति धेरै मात्रामा हल्लिँदैन। यदि तपाईँले भ्लग बनाउनुहुन्छ भने चाहिँ एकदमै सजिलो तरिकाले तपाईँले चाहिँ भ्लगको भिडियोलाई क्याप्चर गर्न सक्नुहुन्छ। डेफिनेटली 8K भिडियोलाई क्याप्चर गर्न सक्नुहुन्छ कि मेन कुरो त त्यो हो। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ सायद तपाईँलाई थाहा नै होला, यसको चाहिँ प्रोसेसर दुईवटा हुन्छ क्या, जुन चाहिँ उनीहरूले आफ्नो होम कन्ट्री चाइना र युएसएको लागि चाहिँ स्न्यापड्रागन 865 प्लसको प्रोसेसरलाई बनाएको छ, जुन चाहिँ one of the best processor हो आजको डेटसम्मको लागि टप क्लासको प्रोसेसर हो भने चाहिँ अरू कन्ट्रीहरूको लागि ग्लोबली रूपमा चाहिँ उनीहरूले चाहिँ एक्जाइनोस 990 को प्रोसेसर युज गरेका छन्। एक्जाइनोस 990 को प्रोसेसर पनि एकदमै राम्रो हो, यसलाई पनि हामीले चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन। यदि हामीले चाहिँ रोमकै कुरा गर्ने भने चाहिँ 12 GB र चाहिँ 8 जीबीको यिनीहरूको रोम रहेको छ भने चाहिँ 256, 128 र 512 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। र तपाईँले सजिलो तरिकाले 1 टेराबाइटसम्मको स्टोरेजलाई भर्न सक्नुहुन्छ through the micro SD card। Battery डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने 4500 एमएचको यसको ब्याट्री रहेको छ। 25 वाटको सुपर फास्ट चार्जिङको साथ चाहिँ 15 वाटको वायरलेस चार्जिङलाई पनि यसले सपोर्ट गर्छ र रेगुलर र नर्मल सेन्सर यसमा छँदैछ। यसको साथसाथै हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। यसको त मेन भनेको एस पेन भयो, त्यो मध्ये पनि एकदमै राम्रो जुन चाहिँ मलाई पनि पर्सनली मनपर्ने भनेको यिनीहरूको पेन। यसको साथसाथै जुन चाहिँ यिनीहरूले चाहिँ वायरलेस सामसुङ डेस्क दिएको छ, त्यो पनि मलाई चाहिँ एकदमै मनपर्छ। यसमा चाहिँ उनीहरूले वायरलेस दिइरहेको छ भने चाहिँ अहिले चाहिँ उनीहरूले के भन्छ, तपाईँले चाहिँ आफ्नो सजिलो तरिकाले होइन टिभीहरूमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ क्या। So this is great thing होइन। पहिला एउटा हामी चाहिँ ल्यापटपमा या कम्प्युटरमा चाहिँ हामीले गर्थ्यौँ, तर चाहिँ टिभीमा पनि गर्न सक्छौँ। छुट्टै चाहिँ एउटा डक पनि आउँछ, डक युज गरेर पनि हामीले गर्न एकदमै राम्रो हुन्छ क्या। त्यही तपाईँको मोबाइल हुन्छ, त्यही नै तपाईँहरूले कम्प्युटरको रूपमा पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो। यसको साथसाथै तपाईँलाई थाहा छ सामसुङको यी मोबाइल चाहिँ विन्डोज 10सँग चाहिँ एकदमै राम्रो तरिकाले सपोर्ट गर्छ, एकदमै छिटो चाहिँ मिरर हुन्छ, त्यो सायद तपाईँलाई थाहा नै होला। सामसुङ युजरहरूलाई त यसको बारेमा त थाहा नै छ। सामसुङ ग्यालेक्सी नोट 20 अल्ट्राको बारेमा तपाईँलाई थाहा छ, one of the best mobile हो क्या। आजको डेटसम्म चाहिँ टप क्लासको मोबाइल चाहिँ म भन्न चाहन्छु, डिस्प्ले, डिजाइन, क्यामेरा हरेक एङ्गलबाट। So let's talk about the यिनीहरूको प्राइसमा, जुन प्राइस चाहिँ एकदमै राम्रो प्राइस राखेको छ क्या, मलाई पनि एकदमै मन पर्यो यो प्राइस चाहिँ। एकदमै राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा उनीहरूले लन्च गरेका छन्। नेपाली बजारमा चाहिँ 8 जीबीको ऱ्याम 256 जीबी स्टोरेजवाला चाहिँ लन्च गरेका छन्, जसको प्राइस चाहिँ 1,39,999 रहेको छ। यो प्राइस चाहिँ मलाई पनि एकदमै खतरै लागेको, जुन चाहिँ होइन एकदमै राम्रो तरिकाको प्राइसहरू उनीहरूले दिएका छन्। जुन चाहिँ यही मोबाइल चाहिँ इन्डियामा चाहिँ 1,04,999 रुपियाँमा चाहिँ उनीहरूले बेचेका छन्। चाहिँ अब त्यसको प्राइसलाई कन्भर्टै गर्ने हो भने तपाईँलाई थाहा नै छ, इन्डियन प्राइसलाई हामीले कन्भर्ट त छोडिदिनुहोस् होइन, इन्डियामा चाहिँ जुन मोबाइल लन्च हुन्छ त्यसको डबल प्राइस चाहिँ नेपालमा पर्छ। तर चाहिँ अहिले चाहिँ होइन इन्डियाको भन्दा पनि सस्तै लाग्यो क्या मलाई अब प्राइसलाई कन्भर्ट गर्ने हो भने। अब तपाईँले डाइरेक्ट अब 1,05,000 उता छ, यहाँ चाहिँ धेरै भयो त्यसरी भन्नु हो भने त त्यो कुरा छुट्यो। तर तपाईँले कन्भर्टै गर्नु हो भने चाहिँ इन्डियाको प्राइस भन्दा चाहिँ नेपालमा चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ उनीहरूले अहिले लन्च गरेका छन्। र अझ यति मात्रै नभइकन तपाईँले सजिलो तरिका चाहिँ यसमा प्रि बुकिङ गर्नु हो भने तपाईँले गिफ्टहरू पनि पाउनुहुनेछ क्या, जुन चाहिँ तपाईँलाई चाहिँ होइन उसको उनीहरूकै सामसुङ ग्यालेक्सीको बड मनपर्छ तपाईँ पनि चुज गर्न सक्नुहुन्छ, या तपाईँलाई टिभी मनपर्छ या चाहिँ उनीहरूको सामसुङ ग्यालेक्सी वाच 3 मनपर्छ, जुन मनपर्छ तपाईँले त्यो चाहिँ मलाई यो गिफ्ट दियो भन्न पनि सक्नुहुनेछ। यसको साथसाथै यदि तपाईँहरूले चाहिँ होइन तपाईँले चाहिँ कलपेलाई युज गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो होइन मोबाइललाई चाहिँ प्रि बुकिङ गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ लकी ड्रमा पनि भाग ल्याउन सक्नुहुनेछ। यति मात्र नभएर चाहिँ अरू पनि गिफ्टहरू पनि दिएका छन्, जुन चाहिँ टर्किस एयरलाइन्सको टिकट दिएका छन्। यसमा अरू रिजोर्टहरूमा पनि तपाईँहरूले चाहिँ एकदमै राम्रो डिस्काउन्ट रहेको छ, जसको लागि तपाईँहरूको लागि चाहिँ मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु। तपाईँ त्यहाँ क्लिक गरेर सजिलो तरिका सम्पूर्ण डिटेलहरू चाहिँ पढ्न सक्नुहुनेछ। र तपाईँलाई यदि सामसुङ ग्यालेक्सी नोट 10 अल्ट्रा मन पऱ्यो भने तपाईँ त्यहाँबाट सजिलो तरिकाले प्रि बुकिङ गर्न सक्नुहुनेछ र यी सम्पूर्ण बेनिफिटहरू पनि ल्याउन सक्नुहुन्छ। यसको साथसाथै सामसुङ नेपालले चाहिँ तपाईँलाई चाहिँ 1 वर्षको चाहिँ ब्रेकेज जुन हुन्छ ब्रेकेजको पनि इन्सुरेन्स दिएको छ क्या। कुनै पनि कारणवश तपाईँका मोबाइलहरू फुट्यो भने पनि उनीहरूले चाहिँ होइन सजिलो तरिका चाहिँ रिप्लेसमेन्ट गर्छन् या उनीहरूले चाहिँ जे पनि जे गरे तापनि इन्सुरेन्स चाहिँ तपाईँलाई दिएको छ क्या। त्यो पनि एउटा चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र यो भिडियोले यदि तपाईँलाई केही हेल्प भएको छ भने चाहिँ हामीलाई चाहिँ लाइक गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरेर त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिच्नु, किन भनेपछि नेपालमा कुन कुन मोबाइलहरू आउने काम जारी छ, कुन कुन मोबाइलका प्राइसहरू के के छन्, लिक्सहरू, रुमर्सहरू सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.